नमस्ते, म मनोज उपाध्याय, कार्यक्रम द मिसनको पोडकास्टमा हजुरहरूलाई स्वागत छ। आज हाम्रो बिचमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम नै इतिहास बनिसकेको छ। म एउटा विद्यार्थी भएको नाताले म त्यसरी बुझ्छु। उहाँ एउटा व्यक्ति पर्सन हो भने उहाँको नामबाट विभिन्न हाँगाहरू फैलिएका छन्। कतै विज्ञ, अर्थविद त कतै जनताको नेता अनि उपसभापति, माननीय, यस्ता हरेक नामले चिनिनुहुन्छ। फरक फरक सेक्टरको मान्छेहरूले उहाँलाई फरक फरक तरिकाले चिन्नुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्ले। सर नमस्कार, हजुरलाई हाम्रो कार्यक्रम द मिसनको पोडकास्टमा हार्दिक स्वागत छ।
नमस्ते मनोज भाइ। धन्यवाद।
Thank you very much for your appreciating. यस्तो बिजी समयको बावजुद पनि हजुरले टाइम उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
नो प्रब्लम। म जम्मा 3 दिनलाई आएको यहाँ, तर अब भाइहरूले एकदमै चाहिँ अलिकति भए पनि समय चाहियो भने हुनाले हामीले मिलायौँ।
हजुर हजुर, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आजभोलि नेपालमा चाहिँ मलाई लाग्छ बजेट अधिवेशन चलिरहेको छ। यो चलिरहँदा तपाईँ जस्तो व्यक्तित्वको त्यहाँ उपस्थिति बिना त्यहाँ खल्लो जस्तो हुन्छ। यो भइरहँदा तपाईँ चाहिँ अहिले वैदेशिक भ्रमणमा हुनुहुन्छ। यो भ्रमणको मेन उद्देश्य चाहिँ के हो?
यो तय पहिल्यै भइसकेको थियो।
हजुर
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध प्रवास नेपाली सम्पर्क विभाग युके को पहिलो अधिवेशन चाहिँ भोलि हुँदैछ लेस्टरमा।
हजुर
त्यसको लागि चाहिँ म प्रमुख अतिथिको रूपमा निम्त्याइएको थिएँ। संयोगले भनौँ त्यही बेला नै ठ्याक्क चाहिँ संसद अधिवेशन पनि बोलाइयो।
हजुर
यता साथीहरूले यत्रो तयारी गर्नुभएको छ, सयौँ साथीहरू आउँदै हुनुहुन्छ, नर्दन आयरल्यान्डदेखि लिएर वेल्सदेखि स्कटल्यान्ड, इङ्ल्यान्ड सबैबाट आउँदै हुनुहुन्छ। यो रद्द गर्न अलिकति मनासिब भएन भने हुनाले चाहिँ म अलिकति संसद अधिवेशनमा पहिलो दिन म त्यहीँ हुन चाहन्थेँ, तर यो सुरुका एक दुई दिन चाहिँ अलिकति फर्मल उमै जान्छ स्टेटमेन्टहरूमा इत्यादि।
हजुर
त्यसैले म मङ्गलबार बुधबार त पुगिहाल्छु।
हजुर। इतिहासमा हामीले हेरिरहँदा त्यहाँ क्रान्तिहरू र युद्धहरू धेरै भइरहेका हुन्छन्। क्रान्ति गर्ने नेता लिडरहरूको समय अवधि अनुसार फरक फरक नेतृत्व हुन्छ। तपाईँले पनि एउटा क्रान्ति गर्नुभयो जहाँ रगत थिएन, होइन? त्यो क्रान्ति गरिरहँदा तपाईँले एउटा क्रान्तिको परिभाषा नै बदलिदिनु भयो र जनताले पत्याए तपाईँलाई, अनि इतिहास लेख्नुहोस् भनेर कलम पनि दिए। इतिहास लेख्दै गर्दा त्यो कलमको मसी सकिने चुनौती मात्र हुँदो रहेछ कि त्यो कलम भाँच्ने र खोज्न खोज्नेहरू पनि यात्रामा भेटिँदा रहेछन्।
एकदम भाइको साहित्यिक बिम्ब एकदमै उपयुक्त छ। अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीले 5 महिना मैदानमा आएर झन्डै 12 लाख मत लिएर आयो। 70 वर्षभन्दा बढी राजनीति गरेका पार्टीहरूको पनि जम्मा त्यही 2 गुणा मात्रै हो। र अबको 84मा चाहिँ यो हिसाब किताब खलबलिनेवाला छ भन्ने बुझेपछि अहिले यो अङ्कुर हाल्दै गरेको एउटा नयाँ पार्टीलाई सिद्ध्याउने नै भनेर चाहिँ पुराना पार्टीहरूले राजनीतिक प्रतिशोध साधेर अगाडि गइरहेका छन्। र हाम्रा सभापति रवि लामिछानेमाथि जुन किसिमको ज्यादती भइरहेको छ, कानुनी ट्रायलमा हामीले कुनै दखल गर्नेवाला छैनौँ, तर उहाँ बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ भन्ने जुन केसको चाहिँ प्रकृति हो, संसदीय छानबिन प्रतिवेदनले लेखेका कुराहरू पनि त्यही अनुरूपका छन् होइन। त्यो हुँदाहुँदै पनि उहाँलाई होइन जेलमै कोचेर तेरो सेखी झारेरै रासोपाको वेग र गतिलाई रोकेरै हामी जान्छौँ भने हुनाले अहिले झन् जनतामा चाहिँ आक्रोश पनि छ र एउटा सहानुभूति पनि बढिरहेको हामीले पाएका छौँ। र 84 तपाईँले इङ्गित गर्नुभएको हामी ब्यालेट बक्सबाटै होइन उल्लेख्य सङ्ख्या र सामर्थ्य बनाएर हामी चाहिँ 84मा नतिजा निकाल्छौँ। र त्योबाट तर्सेर नै अहिलेका गतिविधिहरू कलम खोस्ने काम भन्नुभयो नि, त्यो अहिले भइरहेको छ। तर हामी एउटा कलम खोसिएला, अरू 10वटा कलम चाहिँ हामी तयार गर्छौँ र त्यो देखि पनि राख्नु भएको छ।
अहिले भइरहेका पार्टीहरू जसले तपाईँहरूलाई खेदिरहेका छन् एक हिसाबमा, म एउटा विद्यार्थी भएको नाताले यी शब्दहरू बोले कतिको योग्य हुन् थाहा छैन। 70 वर्षको हाराहारीमा उहाँहरूले बनाएको देश देखिहालियो। अबको 10 वर्षमा कमसेकम तपाईँहरू आइसक्नु भएको छ, अबको 10 वर्षमा कस्तो नेपाल बन्नुपर्छ भन्ने तपाईँको भिजन छ र बनाउँछु भन्ने आत्मविश्वास छ।
हाम्रो
त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारको कुरा आउला, होइन, जनचेतनाको कुरा आउला, विभिन्न किसिमका त्यो विकास निर्माणका योजनाहरूको कुरा होला, तपाईँको व्यक्तिगत सपना अनि अनुभवको पनि कुरा आउला।
एकदम सही हो। यसमा हामीले 2080 सालको मङ्सिरमा मधेस झरेर जलेश्वरमा एउटा ऐतिहासिक प्रस्तावना तयार गरेका छौँ। हाम्रो पार्टीको भिजन के हो, कस्तो खालको समाज, कस्तो खालको अर्थतन्त्र, our place in the world, हाम्रो चाहिँ होइन इन्टरनेसनल रिलेसन्स कस्तो हुनुपर्छ भनेर त्यो छोटो मिठो एक दस्तावेजमा सारा संसार त्यहाँ अटाइएको छ। त्यसैको व्याख्या गर्दै बुझाउँदै लानुपर्ने नै हाम्रो चाहिँ आगामी चुनौती हो। तर त्यो प्रस्तावना एकचोटि तपाईँले पनि हेरिदिनु होला र आम अहिले चाहिँ यो भिडियो पडकास्ट हेरिराख्नु भएका युवा भाइ बहिनीहरूले पनि त्यो हेरिदिनु होला। त्यहाँ हामीले एकदमै मेहनत गरेर हाम्रो भिजन राखेका छौँ। तर मोटामोटीमा त्यसैबाट ड्र गर्दाखेरि बुझ्ने भाषामा हामी एउटा प्लुरल डेमोक्रेटिक सोसाइटी नै चाहन्छौँ होइन, एकदमै चाहिँ भाइब्रेन्ट डेमोक्रेसी नै चाहन्छौँ।
हजुर
तर अहिलेको जस्तो लोकतन्त्र होइन।
हामी सार्थक लोकतन्त्र होइन,
तपाईँलाई लाग्छ नेपालमा अहिले जुन तरिकाको लोकतन्त्र भइरहेको छ नि,
यो नक्कली लोकतन्त्र, यो त खोल मात्रै ओढेका हुन्, खोल मात्रै ओढेका हुन्।
तपाईँ कसरी यसलाई सुदृढ गर्न सक्नुहुनेछ तपाईँहरू?
यसमा लोकतन्त्रको दुईटा मर्म हो कि एउटा आवधिक निर्वाचन छ, अर्को त्यसको प्राण र आत्मा।
हजुर
आज बेलायतमा छौँ नि हामी, अब 1867 देखिको हिस्ट्रीहरू पढ्नुहोस् होइन, एउटा रोचक छ।
हजुर हजुर, हामी पढिरहेको छौँ। हजुर,
आवधिक निर्वाचन भन्ने कुरा त पछि आएको हो। आवधिक निर्वाचनभन्दा धेरै अगाडि यहाँ शक्ति पृथकीकरण थियो, मौलिक हक अधिकारहरू थिए, अनि विधिको शासन थियो। रुल अफ ल प्रिसिडेड आवधिक निर्वाचन धेरै अगाडि। पछि गएर यो दुईटा भङ्गालो मिसिएर अनि अहिलेको आधुनिक लोकतन्त्रको परिभाषामा गएको हो होइन।
नेपालमा यो सम्भव गर्न सक्नुहुनेछ?
हाम्रोमा चाहिँ के भने आवधिक निर्वाचन चाहिँ गर्ने, 4-4 5-5 वर्षमा चुनाव गराइदिएकै छ नि, यही हो लोकतन्त्र भन्ने।
हजुर
अनि यता विधिको शासन पुरै तहस नहस, शक्ति पृथकीकरण ध्वस्त र मौलिक हक अधिकार त अहिलेको यो राजनीतिक प्रतिशोधदेखि लिएर यो जुन राज्य संयन्त्र कब्जा गरेर जुन दलीयकरण गरिएको छ त्यसले त सबै सङ्कुचित गरिरहेको छ नि हाम्रो आर्थिक राजनीतिक।
हजुर, तपाईँको पार्टी सभापतिले राजनीति पार्टी खोलिरहँदा उहाँले भन्नुभएको थियो, मैले चाहिँ यो अहिलेको यो फोहोरमा मैले डुबुल्की मार्नुपर्नेछ, मैले केही समयको लागि म पनि त्यो फोहोर सफा गर्नको व्यक्ति उस्तै उस्तै देखिन सक्छु, नझुक्किनु होला भन्नुभएको थियो। लगभग जनताहरूले याद गर्नुभएको छ।
अघि मैले एकदम सही, सो अघि पोलिटिकल पाटो मैले छुवाएँ, कस्तो खाल सार्थक लोकतन्त्र नै चाहन्छौँ हामी, भाइब्रेन्ट।
हजुर
हामी फेरि व्यवस्था परिवर्तन गरेर अर्को एक्स प्रयोगमा हामी जान चाहँदैनौँ। We don't want waste too much time on this. अहिले भएको सिस्टमलाई भित्रैबाट रिफर्म गरेर ओभरअल गरेर अगाडि जाएँ, नम्बर 1। नम्बर 2 चाहिँ अर्थतन्त्र चाहिँ हाम्रो जुन शिथिल छ नि, अनि धेरै पछाडि परेको छौँ नि।
हजुर
अफगानिस्तान पछि सबभन्दा गरिब तन्न मुलुक नेपालै हो अहिले एसियामा होइन।
हजुर
भनेपछि यहाँ चाहिँ एउटा vibrant, enterprise friendly, investment friendly, private sector friendly र यो सबैलाई नियमन गर्न फेरि बजार अर्थतन्त्र अथवा सामाजिक बजार अर्थतन्त्र भनेको छौँ क्या हामीले, सोसियल मार्केट इकोनोमी।
हजुर,
तर त्यसलाई छाडा छोड्न हुँदैन होइन। यहाँको नोर्डिक कन्ट्रिज, तपाईँ युरोपमा बस्नु भएको छ, नर्दर्न युरोपमा, त्यसलाई नियमन गर्नको लागि चाहिँ फेरि स्वच्छ सुदृढ नियमनकारी रेगुलेटरी आर्किटेक्चर चाहिन्छ क्या। नेपाल बिग्रिया कहाँ हो? अलिअलि मार्केट फोर्सलाई स्पेस दिएको जस्तो गर्ने, तर त्यसलाई नियमन गर्न पर्ने कब्जा चाहिँ निकायहरू संस्थाहरू चाहिँ कब्जा गरिएको छ क्या। एकदमै चाहिँ बोल कबोलमा घुस खाएर अयोग्य पात्रहरूलाई राखेर कब्जा गर्ने राजनीतिक संस्थाहरू र आर्थिक संस्थाहरू, त्यो हामी भत्काउँछौँ।
तपाईँलाई लाग्छ यो हरेक कुराहरू यसरी कब्जा गरेको तपाईँले अङ्कित गरिसक्नुभयो?
भाइले मलाई कम्प्लिट गर्नै दिएन भिजन। पोलिटिकल एउटा भयो, इकोनोमिक मैले भने, सोसियल चाहिँ के भयो, हाम्रो यो जात भात एथनिसिटी 125वटा ग्रुपहरू, त्यो समावेशिताको मुद्दा पनि अझै बाँकी छ होइन।
हजुर,
त्यसैले त्यो पनि हामीले चिर्नु छ। सो एउटा सोसियल्ली इन्क्लुसिभ चाहिँ स्टेट हामी बनाउन चाहन्छौँ, जुन नेपालको विगत 250 वर्षको इतिहासमा एकदमै त्यो मन वचन कर्मले नै इम्प्लिमेन्ट नगरिएको विषयलाई अब हामीले अगाडि लानुपर्नेछ। सो इकोनोमिक, पोलिटिकल, सोसियल र हाम्रो फरेन रिलेसन पनि यस्तो सौभाग्य छ हामीलाई, माथि चीन, तल भारत होइन, whole global centre of economic gravity एसियातिर गइरहेको छ होइन। साउथ इस्ट एसिया आफैमा एउटा ठुलो चाहिँ इकोनोमिक डाइनामो हो, गल्फ भनेपछि त्यसको बिचमा छ क्या नेपाल। अब त्यसको लाभ लिनु पर्यो, तर 20औं शताब्दीका अवसरहरूभन्दा एक कदम अगाडि गएर होइन, डिजिटलाइजेसन होला, क्लिन एनर्जी होला होइन, हाई भ्यालु एग्रिकल्चर होला, टुरिज्ममा पनि फरक फरक आयाममा टेकेर हामीले नेपाललाई एउटा भाइब्रेन्ट, एन्टरप्राइज फ्रेन्डली, प्लुरल डेमोक्रेसीको जगमा सोसल्ली इन्क्लुसिभ समाजको हाम्रो कल्पना हो। र त्यसको लागि आवश्यक शर्त चाहिँ सुशासन, गुड गभर्नेन्स, र त्यो चाहिँ हामी फ्रेस मान्छेहरूले मात्र दिन सक्छौँ। पुराना चाहिँ ब्यागेज बोकिसकेका छन्, बिग्रिसकेका छन्, कम्प्रोमाइज भइसकेका छन्। त्यसैले फ्रेस स्टार्ट गर्नको लागि नयाँ पात्र, नयाँ प्रवृत्ति, नयाँ शैली, नयाँ संस्कार चाहियो। So this is the vision. ल,
तपाईँले चाहिँ भनेअनुसार दलदलमा यस्तो फँसिरहेको बेलामा यति चाँडो नै तपाईँहरूले सोचेका जुन सपनाहरू छन् नि, ए सम्भव छ र? Is it possible?
84मा नेपाली जनताले पत्याएर डायस्पोराका आम युवाहरूले चाहिँ हामीलाई अवसर दिनुभयो भने त्यो सम्भव छ। उल्लेख्य रूपमा त्यो सङ्ख्या र सामर्थ्य हामीले बनाउन सक्यौँ भने त्यो सम्भव छ। हाम्रो बहुमत ल्याउने हाम्रो मकसद हो। बहुमत नआए पनि लाइक माइन्डेड पार्टिजहरूसँग मिलेर नयाँ कोअलिसनहरू छन् नि होइन, जस्तो मधेसमा, थरुहटमा उठिराखेका छन् नि अहिले नयाँ मुभमेन्टहरू, उहाँहरूसँग पनि हामीले नयाँ पार्टीहरूसँग चाहिँ मिलेर एउटा नयाँ अलायन्समा हामी जान सक्छौँ र त्यो वर्किङ पार्टनरसिपमा चाहिँ एउटा दिशा दिनैपर्छ। नभए त देशको होप नै भएन क्या, होइन, होप नै भएन नि। विगत 30 वर्ष यसरी देशलाई भड्खालोमा जाकेका दलहरूलाई नै फेरि 84मा चाहिँ जनताले जिताएर पठाउँछन् भने त जनताको पनि दोष हुने भयो नि त, होइन र? होइन, पुरानैलाई फरक नतिजा ल्याउँछ कि भनेर पुरानै शैलीलाई अनुमोदन गरिराख्दाखेरि त नयाँ नतिजा त आउँदैन होइन। आइन्स्टाइनले इन्सानिटीको डेफिनेसनै यो हो भनेर भन्यो भने चर्चित छ भनाइ। त्यसैले यसमा चाहिँ onus is on the electorate होइन।
उहाँहरूले हामीलाई पत्याउनु भएन, गर्नु भएन भने त यही भवितव्य यसरी नै अगाडि गइरहन्छ।
यसरी नै अगाडि बढिरहन्छ। मैले एउटा कुराहरू जोड्न चाहेँ होइन, तपाईँ आफैमा विज्ञ मान्छे, एउटा अध्ययन गरेको, तपाईँ आफैले धेरै कुराहरू थाहा पाइसक्नु भएको मान्छे, विश्वका शक्तिशाली देशहरूमा एउटा शानका साथ सम्मान पाइरहेको मान्छे, अनि नेपालमा पनि होला 100% जनताहरूले चिन्दैन थियो होला तपाईँलाई, तर ती जनताबाट निर्वाचित भएका व्यक्तिहरू, उच्च पदस्थ व्यक्तित्वहरूले तपाईँलाई सहयोग, समर्थन र तपाईँलाई सम्मान गरि नै रहेका थिए। तपाईँ आफ्नो ज्ञानलाई कहाँ दिउँ, कसलाई दिउँ, मेरो यो क्षमता कसलाई देखाऊँ भन्ने किसिमको पनि थिएन, तपाईँले त्यो अवसर पनि पाइराख्नु भएको थियो। तपाईँलाई यस्तो इच्छा किन जाग्यो कि तपाईँले चाहिँ एउटा राजनीतिको मैदानमै आउने प्रयास गर्नुभयो, आउनुभयो र त्यत्तिकै पनि रोकिनु भएन, तपाईँ त्यत्तिकैमा रोकिनु भएन, अनि एउटा लोकतान्त्रिक संसारमा एउटा शिक्षित क्रान्ति गरेर तपाईँले चाहिँ प्रत्यक्ष रूपमा कम्प्लिटली कनेक्ट हुनको लागि मैदानमा जनतासम्म आउनुभयो होइन।
एकदम
र हो हात पनि तपाईँले यस्तो मान्छेसँग मिलाउनु भयो कि जुन मान्छेलाई चाहिँ चारैतिरबाट तिर भालाहरू घोबिरहेका थिए होइन।
चुनावमै होमी।
तपाईँलाई चाहिँ एउटा क्रान्तिकारी अनि परिवर्तनकारी व्यक्तिसँग हात मिलाउन र खतराहरूसँग जुझ्न मजा आउँछ हो?
यस्तो भाइ, म लामो समय अब यहीँ लन्डन स्कुल अफ इकोनोमिक्समा म 32 वर्ष पढेको, अब अगाडि आएको होइन। म एलएससीमा आउँदा त्यति बेला पहिलो नेपाली होला सायद लामो समयपछि।
हजुर
त्यसपछि म हार्वर्ड विश्वविद्यालय पढेँ, अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट पिएचडी गरेँ, वर्ल्ड ब्याङ्क, युएन, सारा संसार देखेपछि यो टेक्नोक्राटको आफ्नो चार्म छ होइन। आफूलाई आफू बन्नेमा कुनै गुनासो भएन, एकदम राम्रो राम्रो होलिडे लिने, राम्रो गाडी चढ्ने, राम्रो यहाँ चाहिँ पश्चिममा वेस्टर्न लन्डनको सबर्बमा घर बनाएर बस्ने होइन, राम्रो जागिर, त्यो गाह्रो थिएन र गरेँ पनि मैले 15-18 वर्ष I had that life होइन। तर पुगेन क्या, देश मात्र व्यक्ति बन्ने देश नबन्दाखेरि त्यो हरियो पासपोर्ट, नेपाली पासपोर्ट बोकेर दुनियाँ 70वटा देश त म पुगेँ। त्यो ग्लानी होइन चाहिँ नेपाल भन्दा सब 10चोटि कोट्याएर हेर्ने, छुट्टै राखेको छ भनेपछि अलिकति कहीँ न कहीँ घोच्यो। र फेरि म त एकदम कोरा आदर्शवादी पनि होइन होइन, एकदमै चाहिँ एकदम छोडेर एकदम त्याग गर्नुपर्छ इत्यादि भनेर गए पनि होइन होइन। अब यता पुग्यो, एउटा मिडल क्लास राम्रो लाइफ मैले बनाएँ, ख्याति पनि कमाएँ, अनुभव पनि भयो। अब नेपाललाई केही दिउँ, तर आजीवन दिने होइन, 2 टर्म 3 टर्म राजनीतिमा गएर केही गर्न सकिन्छ कि, नाम राख्न सकिन्छ कि होइन, फलानुले असल काम गर्यो भने कीर्ति फैलन्छ कि भन्ने लोभले चाहिँ म फर्केको हुँ होइन। त्यसैले कहिले सोध्छन् मलाई के हो स्वार्थ भन्छन् होइन, I want do something and be recognized for it होइन भन्ने। सो त्यो हिसाबले गएको हुँ। तर असाध्यै गाह्रो छ होइन, एकदम प्रतिस्पर्धीहरू छन्, स्पेस त्यहाँ आउन दिँदैनन्, ईर्ष्या डाहा, यो अनेक राजनीति भनेको फोहोरी खेल पनि हो। तर सम्हालेर सङ्ग्रहाएर यसलाई अगाडि लान सक्यो भने it can be a very noble profession as well. देश दुनियाँ कायापलट गर्ने त राजनीतिबाटै हो नि त होइन। यहाँ पनि चर्चिल, थ्याचरका नामहरू आउँछन् होइन, ली क्वान you सिङ्गापुरमा भयो, चिन भारतको उदाहरणहरू देखिरहेको, भारतमा त अहिले देखिराखिएको छ। अनि त्यसैले यो खालको राजनीति नै हो क्या, सबै नीतिको मूल नीति राजनीति भन्छ नि। त्यसैले अरू कुराहरूमा राम्रो गरे पनि सेक्टरमा you can be a good surgeon, you can be a good engineer, I can be a good economist in a think tank, तर त्यो सबै नीतिहरू गएर मिसिने मूल नीति चाहिँ राजनीति नै रहेछ। अनि राजनीति आफै दूषित होइन, अक्षमहरूले चलाउने क्याकिस्टोक्रासी भन्छ नि, अयोग्य र अक्षम भ्रष्टहरूले चलाउँदाखेरि अरूहरूले पनि जुन सम्भावना छ त्यो अनुसार अगाडि नजाने रहेछ कि। त्यसैले एकचोटि होमिउन त भनेर चाहिँ अब हाम फालेकै हो। तर यो 2 टर्म 3 टर्म होइन, जनताले पत्याउन्जेलसम्म र मैले दिन सक्ने अवस्था रहेसम्म I will do give my fullest. भाइले भने यो सहज बाटो चाहिँ होइन। I would have easily lived in London यहाँ होइन, सिटी अफ लन्डन। म 32 वर्ष यहाँ लन्डन आउँदाखेरि त ऊ त्यो कनारी वार्फ एउटा टावर थियो, अरू केही पनि थिएन यहाँ होइन। अब यो 30 वर्षमा यत्रो चाहिँ नयाँ सिटी नै आयो। इस्ट लन्डन एकदमै चाहिँ पिछडिएको क्षेत्र थियो, अहिले एकदम गुलजार भएको छ। मैले भन्न खोजेको चाहिँ अब लेट्स यो कसैको भिजनले यो इम्प्लिमेन्ट भएको हो नि।
हजुर, तपाईँले जसरी इन्ट्री गर्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू एक्लो भइराख्नु भएको थियो, तपाईँले त्यतिखेर म भाइ नै हो माइलो भाइ भन्नेको शब्द मलाई अझै पनि याद आउँछ। त्यसरी तपाईँले होइन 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 केही दाजुभाइ, त्यतिखेर 3 दाजुभाइ आउनुभएको थियो, जेठो एउटा, माइलो एउटा, कान्छो रवि, यस्तो तरिकाको एउटा अङ्कित गरेर जानुभयो।
उमेरले म जेठै हो रविजीभन्दा। हजुर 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 हजुर।
अझै पनि त्यो हामीले टिकटकतिर सर्च गऱ्यौँ भने अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी, त्यो हाम्रो नारायण गोपालको गीत सायद उहाँको त्यो गीत अहिले पनि सर्च गर्दा तपाईँहरूको त्यतिखेरको भिडियो आउँछ क्या।
ए
अनि त्यो एउटा एकदमै त्यो एप्रिसिएट गरेको एकदमै त्यो खुसीको पल थियो होइन, र छ पनि।
होइन, हामी एकदमै
यो यस्तो जनताहरूमा एउटा खुसियाली भयो कि योग्य योग्य मान्छेहरू एक ठाउँमा आए भनेर यो भइरहँदा, तर कता कता अहिले यी मिडियाहरूले होला, कुनै व्यक्तिहरूले होला, तपाईँहरूलाई चाहिँ एउटा आरोप लगाइरहेका छन् कि तपाईँले जुन उद्देश्यले गर्दा बाटो परिवर्तन गर्नुभयो नि, जुन ठाउँमा अहिले तपाईँ हुनुहुन्छ त्यहाँ पनि गुट उपगुटहरू छन्, अझ तपाईँकै नेतृत्वमा छन् भन्ने हल्ला फैलाइरहेका हुन्छन्।
त्यो अब त्यो
यो तपाईँहरू त्यो आरोप लाउनेहरू तपाईँसँग भएका पहिले छुटेकाहरूले पनि त्यो आरोप लगाइरहेका छन् कि तपाईँ कसरी यसलाई प्रश्न पार्नुहुन्छ?
सब एब्सोल्युट ननसेन्स हो होइन। हामी एउटा जुन मिसनले ड्रिभन भएर अगाडि गइरहेको छौँ, यस्ता झिना मसिना कुरामा अल्झने हामीसँग छुट छैन। पार्टीले पनि हामीलाई चाहिँ माफ गर्ने छैन र देशले पनि माफ गर्ने छैन होइन। एउटा यसरी ह्वात्त आएको एउटा सम्भावना बोकेको एउटा मुभमेन्ट यसरी छेदविच्छेद भयो भने हामीलाई कसैले पनि माफ गर्ने छैन। त्यसैले यसमा हामी क्लियर छौँ। यो गुट उपगुट इत्यादि केही पनि छैन। रवि लामिछाने हाम्रो संस्थापक सभापति, अहिले पनि सभापति हुनुहुन्छ र हामी कार्यवाहक सभापति डिपिजी हुनुहुन्छ, मैले नै प्रस्ताव गरे हो होइन। त्यसैले यो सबै हामी मिलेर गरिरहेका छौँ। तर बाहिर चाहिँ प्रहार गरेर यो पार्टी छेदविच्छेद होस्, छिन्नभिन्न होस्, त्यहाँ अरू पार्टीको जस्तै झगडाहरू आओस्, गुटसुट बनुन् होइन, टुक्र्याउन सजिलो होस्, यसलाई सिधाइदिन पाइयोस् भन्ने जुन चाहना छ नि, त्यो हामी पुरा हुन दिँदैनौँ।
त्यही त, जनतामा त्यो नभएपछि जनताहरू पनि खुसी हुन्छन् तपाईँहरूप्रति। There are too many teachers on the ground, नारा लगाइराख्नु भएको छ हाम्रो माग पुरा गर्नुहोस् भनेर। अझ फेरि हिजो अस्ति त स्वास्थ्य कर्मीहरू पनि आउनुभयो भन्छन् होइन। अनि मलाई लाग्छ your party and you are completely connected with the public. यस कारणले तपाईँ चाहिँ जनताको पीडा, त्यो मरेको आशा छ नि केही हुँदैन भन्ने यो कुराहरू फिल गर्न सक्नुहुन्छ र यस कारणले पनि होला तपाईँहरू आवाज पनि उठाइराख्नु भएको छ। तर सरकारले त्यो आवाज पनि सुन्दैन, तपाईँहरूलाई गन्दा पनि गन्दैन जस्तो देखिन्छ। अनि यो आखिर किन भइरहेको छ? यो एकछिन तपाईँहरूको त्यो पुस गरेको तपाईँहरूको पावर नपुगेको हो कि, तपाईँहरू कमजोर पो हो कि, या त सरकार नै लाचार हो?
सरकारको लोकतन्त्रमा कहिलेकाहीँ अङ्कको खेल पनि हुन्छ। 275 जना सांसदहरूमा हामी जम्मा 20-21 जना छौँ।
हजुर
भनेपछि हामीले जतिसुकै भित्तामा टाउको फोरे पनि हामीले चाहेको नतिजा आउँदैन। हामीले भनेको बोल्ने हो, आवाजहरू उठाउने हो। तपाईँहरू जस्ता मिडियाले चाहिँ यसलाई मुखरित गरिदिनु भयो भने हाम्रो आवाज जनतामा पुग्छ र पुगिराखेको पनि छ। त्यसैले पनि आज नेपालको संसद जिउँदो छ, किनकि त्यहाँ रासोपाका सांसदहरू छन्। उनीहरूले तयारीका साथ प्रस्तुत हुन्छन्, उनीहरूले चाहिँ होइन एकदम र्याखर्याख पार्छन्, उनीहरूले उत्तरदायित्व खोजिरहेका छन्, तथ्य तथ्याङ्क तर्कका आधारमा जुन प्रस्तुति दिइरहेका छन् भन्ने एप्रिसिएसन पनि भइरहेका छ। तर त्यो संविधानै चेन्ज गर्ने वा ऐन कानुनै चेन्ज गर्ने, हामीले हालेको संशोधन पारित गराउने हैसियत हाम्रो छैन अहिले।
हजुर
त्यही भएर 84 84 भनेको कारण त्यो हो। अङ्क गणितका आधारमा उनीहरूले हामीलाई पेलिरहेका छन् भने उनीहरू पनि खासै वैध त होइनन्। 27-28 लाख भोट लिएर आएका पार्टीहरू हुन्। 3 करोडको देशमा 1 करोड 80 लाख मतदाताको पुलमा 27 लाख भने धेरै ठुलो कुरो होइन।
हजुर
तर अहिलेलाई अङ्क हालाकि उनीहरूले अब सिटको हिसाबले छ, तर नैतिक दम्ब चाहिँ नैतिक बल चाहिँ छैन होइन।
हजुर
अङ्कगणितको दम्ब छ, नैतिक बल चाहिँ छैन। हामी भ्रष्ट हौँ, हामी निकम्मा हौँ भन्ने उहाँहरूलाई थाहा छ। तर अब यो पार्लियामेन्टको कार्यकाल रहन्जेल अब टिक्नुपर्ने भयो। त्यसैले 84मा जनताले फाल्यो भने चाहिँ हामी नयाँ सुरुवात गर्न सक्छौँ।
हजुर। अब लगभग अन्तमा छु, तपाईँलाई पनि हतार छ। फुल्दै नफुलिकन मगमग बास्ना फैलाइरहेका कोपिलाहरू छन्, ती कोपिलाहरूलाई तपाईँको के सजेसन छ, के कुरामा ध्यान दिइदिउन् जस्तो लाग्छ?
हामी विचलित हुनु भएन, यो सम्हालेर यो ऐतिहासिक अवसर हो यो मुभमेन्ट, र यसलाई हामीले जोगाउनुपर्छ। यो पनि विखण्डित भयो भने नेपालमा यस्तो मुभमेन्ट जन्मलाई धेरै अरू समय कुर्नुपर्ने हुन्छ। त्यसैले यसलाई सम्हालेर जोगाएर अगाडि लानुपर्ने हुन्छ र नेपालमा सुशासन होस्, छोटो समयमा विकास होस् भन्ने चाहना गर्नुभएका र युवाहरूले आफ्नै देशमा गरी खान पाए हुन्थ्यो, त्यहाँ आर्थिक अवसरहरू भएको भए म यसरी भौतारिएर होइन देश दुनियाँ साइबेरियादेखि चाहिँ अर्जेन्टिनासम्म पुग्न पर्दैन थियो भन्ने युवाहरूलाई देशमै गरी खाने वातावरण बनाउनको लागि पनि अब नयाँ सुरुवात गर्नुपर्ने हुन्छ। नयाँ पात्रहरू आउनु पर्यो, नयाँ प्रवृत्ति आउनु पर्यो, नयाँ शैली आउनु पर्यो र त्यो चाहिँ अहिलेको लागि तात्कालिक आशा भनेको रासोपा मात्रै हो होइन, किनकि सङ्गठित फोर्स हो नि त यो। हामी स्थापित भइसकेका छौँ, देखाइसकेका छौँ, 1-1.5 लाख सदस्यहरू हुनुहुन्छ, 40-50वटा देशमा प्रवास सङ्गठनहरू पनि बनिरहेका छन् होइन, 77 जिल्लामा पनि हाम्रो चाहिँ विस्तार भइरहेको छ। भनेपछि 84मा चाहिँ we are the hope र यसमा तर तपाईँहरूले साथ दिनु पर्यो।
हामीले पहिला हेर्दाखेरि एकजना रवि लामिछानेको नामले चाहिँ त्यत्रो सिट जितिएको थियो, जस्ट नामले, तर अहिले चाहिँ तपाईँ चिनिदिनु भयो, त्यहाँ तपाईँ जस्ता अरूहरू चिनिरहेका छन्।
छ 12-15 जना त एकदमै हाउस होल्ड नै
हजुर, उहाँहरूले गर्दा होपफुल्ली यो होस् भन्ने हो। म सकिहालौँ, तर एउटा कुरा चाहिँ यो जोडिहालौँ कि जस्तो लाग्यो। अहिले तपाईँको पार्टीको संस्थापक सभापति, तपाईँको पार्टीको पिता नै भनौँ, हजुर, उहाँ चाहिँ अहिले कारागारमा हुनुहुन्छ।
सेवा सभापति।
के हुन्छ त्यसको रिजल्ट त्यो हामीले भन्न सक्दैनौँ, अदालती प्रक्रिया छ। तर तपाईँहरू चाहिँ एउटा कानुन लेख्न सक्ने हैसियत र अधिकार भएको व्यक्ति भएको नाताले तपाईँहरूको पनि त केही तर्क होला। तर्क भइरहँदाखेरि के देख्नुहुन्छ पार्टी, देश र अबको यात्राको?
यो हाम्रो राज्य कब्जा भइसकेको छ क्या, प्रहरी कर्मचारी न्यायालयमा दलिय छाया छ होइन। काङ्ग्रेस एमाले विगत 30 वर्षदेखि आफ्नै मान्छेहरू त्यहाँ राखेका छन् र त्यो एक किसिमको जस्टिस नै पर्भर्टेड हुने खालको डर पनि देखिन्छ होइन। तर कहिलेकाहीँ न्यायालयको चाहिँ एउटा राम्रो रेकर्ड पनि छ, परेको बेलामा होइन के होला के होला भनेको अन्यलता चिरेर असाध्यै विवेकपूर्ण निर्णयहरू पनि आएका छन् न्यायालयमा। त्यसैले हाम्रो आशा छ होइन, भरोसा कम होला तर आशा छ, आशा चाहिँ न्यायालयप्रति छ। र रविजीले अहिले भनेको त्यति ठुलो यो जनतालाई बुझाउनु पऱ्यो क्या, त्यो उहाँमाथि लागेका आरोपहरूबारे संसदीय छानबिन समितिले जे भन्यो होइन त्यो त्यति चाहिँ एकदमै लगेर थुनिहाल्नुपर्ने अवस्था थिएन। ल त्यति हुँदाहुँदै पनि ट्रायल हुन देऊ होइन, त्यहाँनिर तथ्य तथ्याङ्क तर्क कानुनी लडाइँ हामी लडाउँला, तर त्यो लड्नुभन्दा अगाडि यसरी थुन्नुपर्ने थिएन कि होइन। उहाँलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने कुनै जस्टिफिकेसन छैन। बाहिरै रहेर पनि होइन, धरौटी 1-1 करोड धरौटी राखेको छ जिल्ला जिल्लामा होइन, धरौटी राखेर बाहिर मलाई बसेर गर्न देऊ भन्दा पनि होइन, बाहिर बसेर तैँले मान्छेहरू भेटिहाल्छस्, कार्यकर्ताहरूलाई चाहिँ एकदम मोटिभेट गर्लास् होइन, आमसभाहरूमा जालास्, यो पार्टीलाई त हामीलाई त सिद्ध्याउनु छ भनेर उहाँलाई थुने। तर त्यसको उल्टो प्रभाव भइरहेछ क्या, जुन सहानुभूति बढिरहेछ नि, रविलाई त खेदेकै हो, प्रतिशोध साधेकै हो भन्ने जनमत अहिले एकदमै प्रबल भइरहेको छ। सुरुमा अन्यल थियो के हो के हो भन्ने, अब चाहिँ स्पष्ट भयो कि यो प्रतिशोधै हो।
हो
र केबाट पनि त्यो प्रमाणित भयो भने आफ्ना दलकालाई चाहिँ उन्मुक्ति, काङ्ग्रेस एमाले भयो भने चाहिँ सुनपानी छर्केर एकदमै चाहिँ उन्मुक्ति दिने, रविमाथि र पछिल्लो चरणमा अन्य दलका चाहिँ नेताहरूमाथि पनि जसरी यो खनिएको छ, यो प्रतिशोध नै हो, यो सिद्ध्याउन खोजेकै हो, यो निषेधकै राजनीति हो भन्ने कुरा जनताले छन् 84 कुरेर बस्नु भएको छ।
हो हो।
त्यति बेला मतबाटै यसको चाहिँ सख्त जवाफ आउँछ भन्नेमा हामी आशावादी छौँ।
जाँदा जाँदै एक शब्दमा रवि लामिछानेलाई के भन्नुहुन्छ?
ल भाइ, होइन रविजीसँग मेरो आफ्नो प्रत्यक्ष संवाद नै भइरहेछ 3-4 होइन, is a very charismatic leader, is a very charismatic leader.
होइन होइन, एक शब्दमा कसरी उहाँलाई बयान गर्नुहुन्छ?
ठुलो उहाँले यो फुत्त राजनीतिमा आयो भनेर भन्छन् होइन, त्यस्तो होइन। उहाँले 8-10 वर्ष मिडियाको माध्यमबाट जनताका इस्युहरू बोकेर जसरी मुखरित गर्नुभयो, त्यति बेलाको सत्ता सरकारहरूलाई उत्तरदायी बनाउनु भयो, त्यो उहाँले आर्जेको पुँजी थियो क्या, सामाजिक पुँजी थियो। यिनीहरूले चाहिँ के बुझेनन् भने फुत्त आयो हाम्रो भाग खोज्थ्यो भन्ने पर्यो, त्यो होइन।
हो
उहाँले गरेको पनि पोलिटिक्सै थियो, भने मतलब जनताको मुद्दा उठाउने होइन, एक किसिमको जनसेवा नै हो नि त, सामाजिक सेवा नै हो नि त राजनीति भनेको। त्यो मिडियाको मार्फतबाट उहाँले जुन किसिमको एक्टिभिस्ट जर्नलिजम गर्नुभयो नि होइन, तपाईँहरूलाई एकदम थाहा छँदैछ, त्योबाट आर्जित पुँजीलाई उहाँले पोलिटिक्समै गएर किन मन्त्रीलाई चाहिँ औलो मात्र ठड्याउने, म आफै मन्त्री बनेर पनि त काम गर्न सक्छु भन्ने भएर त्यो ट्रान्जिसन भएको हो।
हो,
यिनीहरूले त्यो देख्न सकेनन् होइन, ढुङ्गामुढा गरेरै आउनुपर्ने भन्ने खालको उनीहरूको राजनीति छ, त्यो त भत्किसकेको छ। अब नयाँ पुस्ताले त्यतातिर एन्टरटेन गर्दैन जस्तो मलाई लाग्छ।
हजुरको महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई चाहिँ केही थप्न पाए हुन्थ्यो, यो भाइले केही कुरा सोधेको भने केही छैन?
होइन, ठिक छ, ठिक छ मनोज भाइ, do well. र नेपालमा फर्केर आउने, यहाँबाट सिप आर्जन गरेर, अनुभव आर्जन गरेर नेपालमा आएर यो मुभमेन्टमा भाइहरू पनि जोडिएर यसलाई सुसाथ एकदम।
why not? तपाईँ फर्किनुहुन्छ भने हामी किन नफर्किने, होइन?
ल हस्, thank you भाइ।
Thank you very much, thank you.